चिनमा कोरोना भाइरसको संक्रमणबाट 5000 भन्दा बढी मानिस संक्रमित भएका छन् भने हालसम्म 132 को मृत्यु भइसकेको छ। चीनको वुहानबाट फैलिएको संक्रमण अन्य 16 मुलुकमा समेत देखिएको छ। कोरोनाको संक्रमणले धेरै मानिस संक्रमित हुन थालेपछि चीनले गत आइतबारबाट वुहानमा निजी सवारी साधन सञ्चालनमा समेत रोक लगाएको छ। सवारी साधन नचलेका कारण सो सहर सुनसान छ। कोरोना संक्रमण बढेपछि चीन लगायत विश्वभरका स्वास्थ्यकर्मीले चासो र चिन्ता व्यक्त गरेका छन्। अथक प्रयासका बावजुद हालसम्म कोरोना संक्रमण नियन्त्रणमा नआएपछि चीनले आफ्ना नागरिकहरूलाई आन्तरिक तथा बाह्य भ्रमणमा समेत रोक लगाएको छ। कोरोना संक्रमणका सम्बन्धमा विभिन्न समाचारहरू आइरहेका समयमा चीनले बेजिङमा रहेका कूटनीतिज्ञलाई नोभल कोरोना भाइरस नियन्त्रणका लागि आफ्नो नीतिप्रति समझदारी राखिदिन आग्रह गरेको छ। विदेश मन्त्रालयले बेजिङस्थित विभिन्न मुलुकका राजदूतहरूलाई कोरोना भाइरस नियन्त्रणबारे अपनाइएको नीतिबारे विस्तृत जानकारी दिँदै यस्तो अपिल गरेको हो। चिनिया पक्षले भ्रमपूर्ण समाचार वा सूचनासँग सावधान रहन, कोरोना भाइरस संक्रमणका सम्बन्धमा आधिकारिक सूचना मात्र सार्वजनिक सञ्जाल मार्फत प्रवाह गर्न आह्वान गरेको छ। हुबेईको वुहान सहरबाट विदेशीलाई उद्धार गर्न थालिएको छ। जापानी र अमेरिकी चार्टर विमानले त्यहाँबाट मानिसहरूको उद्धार गरेका छन्। यो भाइरसबाट संक्रमित हुने तथा यसैका कारण मर्नेहरूको संख्या बढ्दै जाँदा संसारभरिका स्वास्थ्य वैज्ञानिक तथा सम्बन्धित पदाधिकारीहरू यस भाइरसका बारेमा विस्तृत जानकारी हासिल गर्न तथा यसको संक्रमणलाई रोक्नका लागि युद्ध स्तरमा लागिरहेका छन्। वुहानमा कोरोना भाइरस संक्रमणसँग जुझ्नका लागि जोडतोडका साथ नयाँ अस्पताल बनाइँदैछ, जहाँ संक्रमितको उपचार गरिनेछ। चिनिया राष्ट्रपति सी जिनपिङले चीनले दुष्ट भाइरससँग लडिरहेको भन्दै सो लडाईँ आफ्नो देशले जित्नेमा आफू विश्वस्त रहेको बताएका छन्। चिनियासँगै विश्वका अन्य देशहरूका स्वास्थ्य अधिकारी समेत नोभल कोरोना भाइरसको संक्रमण नियन्त्रणमा छन्। सबैको सहयोगले संक्रमण चाँडै नियन्त्रणमा आउनेमा आशावादी हुन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा केशव शर्मा, काठमाडौँ।